शान्ति, ओम शान्ति, ओम शान्ति। आज 25 असार 2078 शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बिग्रेकोलाई सुधार्ने अर्थात् तिम्रो तकदिर बनाउने एक बाबा हुनुहुन्छ। बिग्रेकोलाई सुधार्ने अर्थात् तिम्रो तकदिर बनाउने एक बाबा हुनुहुन्छ, जसले तिमीलाई ज्ञान दिएर तकदिरवान बनाउनुहुन्छ। जसले तिमीलाई ज्ञान दिएर तकदिरवान बनाउनुहुन्छ। मिठे बच्चे, बिग्रेकोलाई सुधार्ने अर्थात् तिम्रो तकदिर बनाउने एक बाबा हुनुहुन्छ, जसले तिमीलाई ज्ञान दिएर तकदिरवान बनाउनुहुन्छ। हैन, हामी एक एक बच्चालाई तकदिरवान बनाउनेवाला, भाग्य बनाउनेवाला, हामी सबैको भविष्य बनाइदिनेवाला, हाम्रो एक एक कमी कमजोरलाई मेटाउनेवाला, शिक्षा दिएर सुधार्नेवाला, बिग्रेकोलाई सुधार्नेवाला एक बाबा अर्थात् भगवान शिव बाबा, परमपिता परमात्मा हुनुहुन्छ। यो कुरालाई हामीले दिलले स्वीकार्ने, निश्चय राख्ने बाबासँग, र बाबाले हामीलाई सुधार्ने भएपछि यो मुरलीको माध्यमले बाबाले हामीलाई जो ब्लेसिङ दिनुहुन्छ, जो डाइरेक्सन दिनुहुन्छ, जुन शिक्षा दिनुहुन्छ, यो कुरालाई हामीले के गर्ने? जीवनमा अपनाउँदै जाने हो, यसलाई लिँदै जाने हो, मनन गर्दै जाने हो, अनि जीवनमा लागू गर्दै जाने हो। अनि बल्ल हाम्रो के हुन्छ? सुधार हुन्छ, हाम्रो भाग्य बन्छ, हामी तकदिरवान बन्छौँ। त्यसकारण बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई बनाउने बस एउटै बाबा हुनुहुन्छ। प्रयास त आज हरेक व्यक्ति व्यक्तिले पनि एकअर्कालाई शिक्षा दिने सबै कुरा गरिरहेको हुन्छ नि। झन् मातापिताले आफ्ना बच्चा बच्चीलाई शिक्षा दिने सुधार्ने त हुन्छ नि। तर आज के छ, हरेक व्यक्ति व्यक्ति, चाहे हामीभन्दा ठुलो मातापिता होस् या कोही समाजको देशको मुख्य व्यक्तिहरू होस्, सबैको स्थिति यो कलियुगमा के छ, तमोप्रधान स्थिति छ नि आत्माको। त्यस कारणले आफूले आफूलाई हरेकले अर्कालाई शिक्षा दिने बेलामा राम्रै दिएँ भन्ठाने तापनि, हामीले राम्रै मानेर गरे तापनि व्यक्तिले व्यक्तिलाई, मनुष्यले मनुष्यले दिएको शिक्षामा अब सुधार हुन सक्दैन। अब यही समाजमा चलिरहेको प्रचलन, यही बाहिरी होइन फेसन अनुसारको, यही ठाउँको वातावरण अनुसारको बुझाइको आधारमा शिक्षा हुन्छ नि। त अब समय अनुसार हामीलाई आवश्यक कुरा सिकाउन त स्वयं भगवान नै आउनुभयो हामी हरेक आत्मालाई सतोप्रधान बनाउन, देवी देवता बनाउन, हामीलाई तकदिरवान बनाउन। अब एक एक हामी हेर्नुहोस्, हरेकलाई हाम्रो मातापिता होस् या देवात्माहरू होस्, हैन, सन्त महन्तहरू होस्, कोही राजनेता होस्, यो संसारमा अहिले भएको सबै मनुष्यलाई सुधार्नको लागि नै बाबा भगवान आउनुभएको। त्यस कारणले गर्दा हैन बिगडीलाई बनाउनेवाला, हैन, सबैलाई सुधार्नेवाला, सबै मनुष्य आत्माको तकदिर बनाउनेवाला त सबै मनुष्य आत्माकै पिता सर्वमान्य परमपिता परमात्मा शिव बाबा नै हुनुहुन्छ। यो हामीले स्वीकार्ने हो। हरेक व्यक्तिले हामीले स्वीकार्छौँ र हामीले आत्म परिवर्तन गर्छौँ भने विश्व परिवर्तन भयो नि त। बाबा हाम्रो आत्म परिवर्तन गर्न आउनुभएछ। हामी एउटा एउटाको आत्म परिवर्तनले, हाम्रो जीवन परिवर्तनले अब यस दुनियाँ नै परिवर्तन हुँदैछ। यस कलियुगी दुनियाँमा अब सतयुगी दुनियाँ चेन्ज हुँदैछ, परिवर्तन हुँदैछ। त्यसको तयारीका लागि बाबाले यसरी दिनहुँ हामीलाई पढाइरहनु भएको छ। प्रश्नमा, तिमी बच्चाहरूको यस रुहानी भट्टीमा कुन चाहिँ एउटा मर्यादा छ? तिमी बच्चाहरूको यस रुहानी भट्टीमा कुन चाहिँ एउटा मर्यादा छ? हामीले यहाँ दिनहुँ बाबाको ज्ञान सुन्छौँ अनि योग अभ्यास गर्छौँ। यो योग भट्टी, जसरी भट्टी भनेपछि हैन बाहिर विभिन्न प्रकारको भट्टीहरू हुन्छ, जस्तो कि एउटा उदाहरण इँटा भट्टा, हैन, त्यो माटोलाई कसरी पकाएर इँटा तयार गरिन्छ, त्यस्तै बाबाले हामी हरेक मनुष्य आत्मालाई देव आत्माको रूपमा तयार गर्दै हुनुहुन्छ। र योगको यो भट्टीमा बाबाले हामीलाई राख्नुभएको छ। हाम्रो भट्टी भनेको मनै मनले मन बुद्धिको भूमिका रहने यात्रा हो नि। हामी यो योग गर्दैछौँ, योग अभ्यास गर्दैछौँ, अर्थात् राम्रो विचार चलाउनेको अभ्यास हो। यो भट्टीमा बाबाले हामीलाई राख्नुभएको छ। त हामी यो योग अभ्यास गर्नेवाला यो भट्टीमा, यो रुहानी भट्टीमा हाम्रो मर्यादा के छ त? के गर्नु हुँदैन, कुन घेराभन्दा बाहिर हामी जानु हुँदैन, यो भट्टीमा हामीलाई के गर्नुपर्छ त? उत्तरमा बाबा भन्दै हुनुहुन्छ, रुहानी भट्टीमा अर्थात् यादको यात्रामा बस्नेहरूले कहिल्यै पनि यताउताका विचार चलाउनु हुँदैन। योग गर्ने बेलामा बाबाले जुन चिन्तन हामीलाई दिनुभएको छ, सकारात्मक चिन्तन, राम्रो हैन, हरेक आत्मा कल्याण हुने चिन्तन, हैन, आफ्नो पनि कल्याण हुने चिन्तन, उन्नतिका चिन्तन, शुभ भावनाका चिन्तनहरू, शुभ विचारहरू चलाउनको लागि बाबाले हामीलाई सिकाउनुहुन्छ नि सधैँ। त्यसकारण बाबा भन्नुहुन्छ, यो भट्टीमा यताउताका व्यर्थ कुराहरू हैन, व्यर्थ चिन्तनहरू तिमीले गर्नु हुँदैन भन्नुहुन्छ बाबा। एक बाबालाई याद गर्नु छ। यदि बुद्धि यताउता भट्किन्छ भने उगिरहन्छन्, हाई गर्छन्, यसबाट वायुमण्डल बिग्रिन्छ अनि के हुन्छ, आफ्नै नोक्सान गर्छन्। यदि योग बसेको बेलामा राम्रोसँग हाम्रो मन बुद्धि बाबा पिता परमात्मासँग जोडिएन भने, हाम्रो कनेक्सन ठिक भएन, बुद्धिको यो यात्रामा जो तार हो, विचार रूपी तार हाम्रो बीचमा टुट्यो भने, यताउति बाहिर अन्य कुरामा हाम्रो बुद्धि गयो भने जुन प्राप्ति बाबासँग भगवानसँग हामीले गर्ने हो, जुन अनुभूति गर्ने हो, त्यो त हुन सक्दैन नि। अनि के हुन्छ, जुन कुरा हामीले प्राप्ति गर्नुपर्ने, अनुभूति गर्नुपर्ने, अनुभूति हुन नसकेपछि अनि त्यहाँ के हुन्छ, रस बस्दैन नि। रस नबसेपछि त हाई आउने कति बेला हुन्छ, अल्छी लाग्दाखेरि हैन। अब शारीरिक हिसाबले हेऱ्यो भने अक्सिजनको कमी भयो भने हाई आउँछ भनिन्छ हैन। यसै गरी हैन, जब हामीलाई यो मन बुद्धि राम्रोसँग बाबासँग जुटेन र हामीलाई प्राप्तिको फिलिङ भएन, कमी भयो हैन, अनि हामीलाई त्यहाँनिर के भयो त, बोर फिलिङ भयो, हाई भयो, निन्द्रा लाग्यो, आलस्य आयो। त्यसले गर्दा आफूलाई त बेफाइदा भयो भयो, प्राप्ति केही पनि भएन। अनि वातावरणमा पनि असर पर्यो नि, वातावरणमा पनि नराम्रो भयो, त्यो फेरि सर्दै जान्छ। यो यस्तो प्रकारको रोग सरुवा रोग जस्तै, जस्तो अहिले भाइरस हैन, यो सरुवा रोगहरू सरे जस्तै विभिन्न प्रकारका हैन रोगहरूमा पनि कोही सरुवा रोग हुन्छन्, कोही नसर्ने रोगहरू हुन्छन्। जो फैलिएको भाइरस जस्तै यो पनि यस्तो प्रकारको हो कि जसले चात्रक भएर बाबाको मुरली सुन्ने, योग बस्ने राम्रो छ भने त्यसको भाइब्रेसन पनि अत्यन्त राम्रो हुन्छ, त्यसको आसपासको वातावरण। जो फेरि केही पनि अनुभूति छैन, व्यर्थ फाल्तु कुराहरू छ, फाल्तु चिन्तन छ, या केही पनि होइन त्यो चिन्तनै अनुभूति नै गर्न सकेका छैन, यत्तिकै बसेको छ भने फेरि के हुन्छ त? यो हामी हरेकले आफू आफूलाई चेकिङ गर्ने, कहीँ मेरोद्वारा वायुमण्डल बिग्रिने काम त भएको छैन, प्राप्तिभन्दा घाटा त भइरहेको छैन। यो भट्टीमा बस्दाखेरि हामीले एक एक बच्चाले, हामी योग गर्न बसेको व्यक्तिहरूले आफूलाई अटेन्सन दिनुपर्छ, ताकि मेरो बुद्धिको यात्रा यस्तो प्रकारले अटुट होस्, भगवानसम्म पुगेर प्राप्तिको फिलिङ गर्न सकौँ। यसमा बाबासँगको जो खजाना छ, सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, कति राम्रो त्यो प्राप्ति गर्नको लागि कति राम्रो पोजिटिभ तरिकाले चिन्तन गर्ने विधि बाबाले सिकाउनु भएको छ नि। मैले यो पाइरहेको छु, यो अनुभूति गरिरहेको छु, अनेक आत्मालाई पनि यसरी बाँडिरहेको छु। त्यो फिलिङ गरेर हामी भगवानसम्म पुगेर आफूले लिएर अरूलाई दिने यो अनुभूति हामीले योगमा गर्ने हो। तर हामीले अप्राप्तिका यताउति बाह्य होइन दुःखका कुराहरू, नेगेटिभ कुराहरू सोच्न थाल्यो भने भट्टीमा त्यसले डिस्टर्ब गर्छ, वातावरण खराब हुन्छ। यसरी बाबा हामीलाई हाम्रो फाइदाको लागि हैन, हाम्रो कल्याणको लागि बाबा सिकाउँदै हुनुहुन्छ। तिमीले यो भट्टीमा बस्दाखेरि यो तिम्रो लागि मर्यादा हो, तिमीले अन्य चिन्तन नगर, व्यर्थ चिन्तन, फाल्तु चिन्तन, नकारात्मक चिन्तन नगर, परचिन्तन नगर। स्वदर्शन चक्रधारी भन्नुहुन्छ नि बाबा हैन, परमात्मा चिन्तन गर्ने हो, आत्मचिन्तन गर्ने हो, अनि ज्ञानको चिन्तन गर्ने हो। हामीले सकारात्मक तरिकाले चिन्तन गर्ने हो, नेगेटिभ चिन्तन होइन हैन। यो एउटा भट्टीको मर्यादा हो। गीत छ, दिल का सहारा टुट न जाए। ओम शान्ति। मीठे मीठे रुहानी बच्चाहरूले गीतका दुई शब्द सुन्यौ। बच्चाहरूलाई सावधानी मिल्छ। यस समयमा जति पनि छन्, तिमी ब्राह्मणहरू बाहेक सबैको तकदिर बिग्रेको छ, तिम्रो अहिले सुध्रिरहेको छ। यत्तिकै हेर्दा त दुनियाँमा हैन सबैले आफू आफूलाई राम्रै सोचिरहेको हुन्छ नि, तर होल यो सृष्टिको अवस्थालाई हेर्दाखेरि हैन पुरा र यसको सुरुको अवस्थालाई हेर्दाखेरि यो अहिलेको अवस्था भनेको अत्यन्त बिग्रेको अवस्था हो।
हरेक मानव मन हैन, मानवको अवस्था, मनुष्य आत्माहरूको यो अहिलेको हालत सबै के छ, एकदमै खराब छ। यो दुनियाँ एकदम बिग्रेको छ, सबैको तकदिर बिग्रेको छ। बाबा भन्नुहुन्छ जसको अहिले भगवानसँग सम्बन्ध जोडियो, मान अब तकदिर सुधारको लाइनमा आयौँ। अब सुधार्न त बाँकी छ, हामी मध्ये को कोले अलि धेरै सुधारिसकेका छौँ, कसैको अझै धेरै सुधार्न बाँकी छ। यो हामीले आफू आफूले बाबाको मुरली सुन्दै गर्दाखेरि आफूलाई चेकिङ गर्ने हो, हैन? हामी तकदिर सुधार्ने लाइनमा आयौँ, यो छनौटमा पर्न सक्यौँ, यो हाम्रो लागि भाग्यको कुरा हो, हैन? बाबाले हिजो भन्नु, तिमीभन्दा भाग्यमान त कोही छैन, तिमी राजयोग सिक्दैछौ, तिमी राजऋषि हौ भन्नुभयो नि बाबाले। त आज बाबा भन्दै हुनुहुन्छ तिम्रो अहिले सुध्रिरहेको छ तकदिर। बाबालाई भनिन्छ नै तकदिर बनाउनेवाला, हैन? भगवानलाई बिगडीको बनानेवाला भनेर गीत पनि छ नि हिन्दीमा। तिमीले जानेका छौ शिव बाबा कति मिठो हुनुहुन्छ। बाबा शब्द धेरै मिठो छ। बाबाबाट सबै आत्माहरूलाई वर्षा मिल्छ। लौकिक पिताबाट छोरालाई वर्षा मिल्छ, छोरीलाई मिल्दैन। यहाँ बच्चा वा बच्ची सबै वर्षाका हकदार छन्। हरेक आत्मा जसले बाबालाई चिन्यो, बाबासँग सम्बन्ध जोड्छ, ऊ वर्षा पाउनुको हकदार छ यहाँ हरेक बच्चा बच्ची। बाबाले आत्माहरूलाई अर्थात् आफ्ना बच्चाहरूलाई पढाउनुहुन्छ। आत्माले सम्झिन्छ हामी सबै भाइ भाइ हौँ। अवश्य ब्रदरहुड भनिन्छ नि, एक भगवानका बच्चा भएर फेरि यति धेरै लडाइँ झगडा किन, हैन? आफ्नै हो, आफ्नोपन, हैन? सबैको प्रतिको उन्नति प्रगति कल्याणको भावना, सबैको राम्रो होस् भन्ने भयो भने फेरि लडाइँ झगडा किन त? एउटै भगवानको बच्चा हो नि। तर यो विस्मृति भयो अनि तेरो मेरो आफ्नो पराई भनेर यही विभिन्न प्रकारको भेदभावले आज लडाइँ झगडा भइरहेको छ संसारमा। सबै आपसमा लडाइँ गरिरहन्छन्, अनेक धर्म अनेक मत छन्। त मुख्य कुरा त रावण राज्यमा लडाइँ हुन्छ, किनकि विकार प्रवेश भएको छ। सबैको मन मस्तिष्कमा विकारको प्रवेश भएको छ। काम विकारको प्रवेशता, हैन, क्रोध विकारको प्रवेशता, लोभ मोह अहंकार यी सबै विकारको प्रवेशता भयो। यसका बालबच्चा छोराछोरी त भएन, अब ईर्ष्याहरू भए, विभिन्न बदलाको भावनाहरू विभिन्न भयो नि। यी सबैको विकारको प्रवेशता भएपछि त अनि एउटाको अर्काले ईर्ष्या गर्ने नै भयो। काम विकारको लागि कति लडाइँ झगडा हुन्छ, हैन? अब एउटा एकदम कामी विचारधाराको छ, हैन, अब भने अर्को पवित्र बस्न चाहन्छ, त्यहाँ लडाइँ भयो नि, हैन? यसरी हेर्दै हेर्दै गयो भने यो सबै विकारले आज लडाइँ गराइराखेको छ। यसरी धेरै राजाहरूले लडाइँ गरेका छन्। कामको लागि धेरै लडाइँ गर्छन्, कति खुसी हुन्छन्। कसैसँग दिल लाग्यो भने मारी पनि दिन्छन्, दिल लागेकोलाई पाउनको लागि, हैन? अब भनिन्छ नि दिल लगी गदी से परी किस कामका। एउटा कसैसँग दिल लाग्यो भने राम्रो त्यति बेला सम्झाउनेवाला व्यक्ति पनि मन पर्दैन। यस्तो प्रकारको अवस्था छ। काम महाशत्रु हो। क्रोध भएकालाई त क्रोधी नै भनिन्छ, लोभ हुनेलाई लोभी भनिन्छ। तर जो कामी छन् उनीहरूका नाम धेरै राखेका छन्। त्यसैले भनिन्छ अमृत छोडेर विष किन खाने? काम विकार अर्थात् विष। शास्त्रहरूमा अमृत नाम लेखिदिएका छन्, देखाउँछन् सागर मन्थन गरे अनि अमृत निस्कियो, कलश लक्ष्मीलाई दिए। कति कथाहरू छन्। यसमा पनि सबैभन्दा विशेष कुरा छ सर्वव्यापीको। गीताको भगवान को हुनुहुन्छ, पतित पावन को हुनुहुन्छ, प्रदर्शनीमा मुख्य यिनै चित्रहरूमा सम्झाइन्छ। आज यही विषयमा सम्झाउनु आवश्यकता छ। किन पतित पावन हैन बाबालाई चिनेको छैनन्, स्पष्ट मनुष्य आत्माको बुद्धि कनेक्सन आज भगवानसँग जोडिएको छैन। आफ्नो हिसाबले त सबैले मानिरहेका छन्, भावना पोखिरहेका छन्, विभिन्न प्रकारका यस्ता कथाहरू बनेका छन् हैन। भक्तिमा बाबा भन्नुहुन्छ पतित पावन ज्ञानका सागर र त्यसबाट निस्किएका ज्ञान गङ्गाहरू वा पानीको नदी वा सागर, के त पतित पावन हैन? पानीको नदी हैन, पानीको सागर पतित पावन हो कि ज्ञानको सागर र ज्ञानको नदी पतित पावन हो त? आत्माको पतितपना, मनुष्यभित्रको पतितपना, कमजोरीहरू, विकारी दृष्टि वृत्ति, नराम्रो बानीहरू पानीले पखालिन्छ कि ज्ञानले पखालिन्छ? यो त यत्तिकै हामी सबैले बुझ्न सक्ने कुरा हो नि। जहाँ ज्ञान छ, समझ छ भने त्यो समझदार व्यक्तिले आफ्नो कमी कमजोरलाई मेटाउनतर्फ लाग्न सक्छ नि। त ज्ञान बिना त आत्मा पावन बन्न त सक्दैन, यो हामी सबैले बुझ्ने कुरा हो।
कति राम्रा राम्रा कुरा सम्झाइन्छ, बाबा बसेर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीलाई कसले पावन बनायो? बिग्रिएकालाई सुधार्ने को हुनुहुन्छ? उहाँ पतित पावन कहिले आउनुहुन्छ? यो खेल कस्तो बनेको छ कसैले पनि जानेको छैन। बाबालाई भनिन्छ नै ज्ञानका सागर, आनन्दका सागर, शान्तिका सागर भनिन्छ पनि बिग्रेकोलाई बनाउने एक हुनुहुन्छ। यो त बुझिन्छ। अवश्य रावणले हामीलाई बिगार्छ। यो खेल हो हार जितको। रावणको विषयमा पनि तिमीले जानेका छौ, जसलाई भारतवासीले वर्ष वर्ष जलाउँछन्। दशैंको बेलामा रावणको पुतला बनाएर जलाउने चलन छ। यो भारतको दुश्मन हो। भारतमा नै हरेक वर्ष जलाउँछन्। उनीहरूसँग सोध, कहिलेदेखि जलाउँदै आउनुभयो? भन्छन् यो त अनादिदेखि चल्दै आएको हो। स्पष्ट थाहा छैन, रावणको बारेमा पुरा परिचय नै छैन। भन्छन् यो त अनादिदेखि चल्दै आएको, जबदेखि सृष्टि सुरु भयो। सृष्टि त सतयुगबाट सुरु भयो, त सतयुगमा त रावणलाई जलाउने चलन थियो त थिएन नि, त्रेतामा पनि थिएन, यो त द्वापरबाट सुरु भएको। तर जसले जलाउँछ उनीहरूलाई थाहै छैन, हैन? यो पनि हामीलाई बुझाउन जरुरी छ। शास्त्रमा जे पढ्यो सत सत गर्दै आउँछन्, सतवचन महाराज। मुख्य भूल हो कि ईश्वरलाई सर्वव्यापी भन्नु। जो ईश्वर सर्वव्यापी नै हुनुहुन्न उहाँलाई सर्वव्यापी भन्नु यो सबैभन्दा भूल भयो। बाबा यो भन्नुहुन्न कि यो कसको भूल हो, यो ड्रामामा निश्चित छ, हैन? बाबालाई बिर्सिएपछि जब अज्ञानको अँध्यारो आउँछ अनि फेरि बाबा ज्ञान दिन आउनुहुन्छ, तब त बाबाको पनि महत्त्व भयो नि। यो ड्रामामा यो भूल त निश्चित छ। हार जितको खेल हो। मायासँग हारे हार, मायासँग जिते जित। मायासँग कसरी हार खान्छौ त्यो पनि यहाँ सम्झाइन्छ, बाबाले सम्झाइरहनु भएको छ। पुरा आधा कल्प रावण राज्य चल्छ। रावण अर्थात् माया, द्वापरबाट हैन मायाको राज्य सुरु भयो। एक सेकेन्डको पनि फरक हुन सक्दैन। राम राज्यको स्थापना र रावण राज्यको विनाश हरेक 5000 वर्षमा यो कार्य दोहोरिरहेको छ। एक सेकेन्डको पनि फरक हुँदैन बाबा भन्नुहुन्छ। आफ्नो समयमा एकुरेट चल्छन्। सतयुगमा त लङ्का हुँदैन, त्यो त बुद्ध धर्मको खण्ड हो। पढे लेखेकाको बुद्धिमा हुन्छ। लन्डन यतातिर, अमेरिका उतातिर छ, सबै नक्सामा देखाइएको हुन्छ नि। पढाइबाट बुद्धिको ताला खुल्छ, ज्ञानको उज्यालो आउँछ। यसलाई ज्ञानको तेस्रो नेत्र भनिन्छ। बुढी माताहरूले धेरै कुरा बुझ्न सक्दैनन्। यिनीहरूको एउटा मुख्य धारणा, एउटा कुरा गर्नु छ यिनीहरूले, जुन कुरा नै अन्त्यमा काम आउँछ। मनुष्यले धेरै शास्त्र पढ्छन्, हैन? मनुष्यले शास्त्र त धेरै पढ्छन्, अन्त्यमा फेरि पनि एक अक्षर भनिदिन्छन्, राम राम भन। सबैको सार के हो त? सबै धेरै ज्ञान सुनाउनुको पछाडि, बुझाउनुको पछाडि भगवानलाई याद गर्न सकौँ, भगवानमाथि भरोसा राख्न सकौँ, आस्था होस्, विश्वास होस्। अनि त्यो विश्वासले गर्दा गलत कर्मबाट बचुन्, कोही मनुष्य आत्माबाट गलत कर्म नहोस्, हैन? धर्मको मुख्य सार त कथाहरूको सार पनि त्यही हो। त बाबा पनि यहाँ भन्नुहुन्छ, धेरै कुरा यो ज्ञानको पोइन्ट सम्झिन सकेन भने बस बाबालाई याद गर्ने। बाबाको यादमा कल्याण छ, अन्यको यादमा छैन। त अन्त्यमा एकै अक्षर भनिदिन्छन्, राम राम भन। यस्तो भन्दैनन्, शास्त्र सुन, वेद सुन। अन्त्यमा भनिन्छ रामलाई याद गर। जो धेरै समय जुन चिन्तनमा रहन्छ अन्त्यमा त्यही याद आउँछ। त्यही भएर यहाँ पनि हामीले एकदमै बाबालाई याद गरिराख्ने अभ्यास गर्नुपर्ने कारण के त? अन्तिममा शरीर छुट्ने बेलामा बाबाको याद आओस्। त बाबाको यादमा, भगवानको यादमा शरीर छुट्यो भने अर्को जन्म पनि राम्रो हुन्छ। यो विधि हो नि बाबाले सिकाउनु भएको। अब विनाश त सबैको हुनु छ। तिमीले जानेका छौ सबैले कसलाई याद गर्छन्? कसैले कृष्णलाई, कसैले आफ्नो गुरुलाई याद गर्छन्, कसैले आफ्नो देहको सम्बन्धीलाई याद गर्छन्। देहलाई याद गर्यो, खेल समाप्त। यहाँ तिमीलाई एउटै कुरा सम्झाइन्छ, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गरिराख। किनकि देहधारीको यादमा पाप नासिन्न, फाइदा छैन, दुःख छ। देहधारीलाई छोड्ने बेलामा रुन मन लाग्छ, हैन? छोडेर कसैले गयो भने बस्नेहरू रुन थाल्छन् शरीर छोड्ने बेलामा। भगवानको यादमा शरीर छोड्ने हो, यो पनि सबै भगवानको खेल हो, भगवानका बच्चाहरू हुन्, सबै कुरा भगवानले सम्हाल्नुहुन्छ। जुन कुरा आफ्नो हातमा हुँदैन भगवानलाई अर्पण गर्न सक्यो भने हैन, त्यो पनि एकदम विश्वासका साथ, हैन, सबै कुरा भगवानले गर्नुहुन्छ बाबाले भनेर छोड्न सक्यो भने त्यहाँ भलाइ हुन्छ भनेर हामीले सोच्यो भने भलाइ नै हुन्छ, विश्वास हुनुपर्छ। बाबा भन्नुहुन्छ देहलाई याद गर्यो भने खेल समाप्त। यहाँ त तिमीलाई एउटै कुरा सम्झाइन्छ, कुन कुरा? बस एउटै बाबालाई याद गर्नु छ, आफूलाई आत्मा सम्झिएर। किन देह सम्झियो भने देहको जन्जाल धेरै छ, आत्मा सम्झियो भने आत्माको पिता परमात्मा, हैन, बाबाको याद आउन सजिलो हुन्छ आत्मालाई, हैन। बाबालाई याद गर्नको लागि यो पनि यो प्रोसेस, हैन, पहिला आफूलाई आत्मा सम्झिनुपर्छ। चार्ट राख, मैले कति याद गर्छु, जति याद गर्छौ त्यति पावन हुँदै जान्छौ। यस्तो होइन कि गङ्गामा स्नान गर्नाले पावन बनिन्छ, आत्माको कुरा हो नि। आत्मा नै पतित, आत्मा नै पावन बन्छ नि। नराम्रो कर्म गरेपछि त्यही मनुष्य आत्मालाई पाप आत्मा बनिन्छ, राम्रो गर्यो भने पुण्य आत्मा बनिन्छ। पतित र पावन बन्ने त आत्मा हो नि, शरीरलाई पखाल्ने होइन नि, हामीले आत्मालाई पखाल्ने हो। आत्मालाई पखाल्न त ज्ञान चाहिन्छ, पानी होइन। बाबाले सम्झाउनु भएको छ, आत्मा एक तारा बिन्दु हो, भ्रिकुटीको बीचमा रहन्छ। भन्छन् आत्मा स्टार अति सूक्ष्म छ। तिमी बच्चाहरूले नै यी कुरालाई बुझ्न सक्छौ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँछु। उनीहरूले फेरि कल्प शब्द छोडेर युगे युगे शब्द लेखिदिएका छन्, त्यसैले मनुष्यले उल्टो बुझेका छन्। मैले भनेको छु कल्प कल्प सङ्गम युगमा आउँछु, सम्पूर्ण अँध्यारो र सम्पूर्ण उज्यालोको सङ्गममा। सम्पूर्ण अँध्यारो कलियुग, सम्पूर्ण उज्यालो सतयुग, यो बीचमा बाबा आउने हुनुभयो। बाँकी युग युगमा आउने त आवश्यकता नै छैन। सिँढी झर्दा नै आउँछन्। जब पुरा 84 जन्मको सिँढी झर्छन् अनि बाबा आउनुहुन्छ। यो ज्ञान सारा दुनियाँको लागि हो। सन्यासीहरूले त भनिदिन्छन् यिनीहरूको चित्र सबै कल्पना हो, तर कल्पनाको त यसमा कुनै कुरा छैन। यो सबैलाई सम्झाइन्छ, नत्र मनुष्यलाई कसरी थाहा हुन्छ? त्यसैले यी चित्र बनाएका छन्। यो प्रदर्शनी देश विदेशमा भइरहन्छ। बाबा भन्नुहुन्छ धेरै हिन्दू बच्चाहरू बसेका छन्, हुन त सबै बच्चाहरू हुन् नि। अनेक धर्महरूको यो वृक्ष हो। बाबा बसेर सम्झाउनुहुन्छ यी सबै काम चितामा बसेर जलेर मरेका छन्। सतयुगमा जो पहिला सुरुमा आउँछन् उनीहरू नै फेरि सुरुमा द्वापरदेखि लिएर काम अग्निमा जल्छन्, त्यसैले काला भएका छन्। अब सबैको सद्गति हुनु छ। तिमी निमित्त बन्दैछौ, तिम्रो हुँदा सबैको सद्गति हुनु छ। बाबा कति सहज रीतिसँग सम्झाउनुहुन्छ, भन्नुहुन्छ केवल बाबालाई याद गर। आत्माले नै दुर्गति पाएको छ। आत्मा पतित बन्नाले शरीर पनि त्यस्तै मिल्छ। आत्मालाई पावन बनाउने युक्ति बाबाले बिल्कुलै सहज बताउनुहुन्छ। त्रिमूर्तिको चित्रमा ब्रह्माको चित्र देखेर मनुष्यले हङ्गामा मचाइदिन्छन्। यिनलाई ब्रह्मा किन भन्छौ, हैन? किनकि भक्तिमा चतुर्मुखी ब्रह्मा, हैन, ब्रह्माको जो रूप देखाइएको छ अलग छ। हामीले यहाँ जो ब्रह्मा बाबाको देखाउँछौँ अलग देखेपछि प्रश्न गर्छन् नि मनुष्य आत्माहरूले, ब्रह्मा त सूक्ष्म वतनवासी देवता हुन्, यहाँ कहाँबाट आए? यी दादा त प्रख्यात थिए, अखबारमा सबैतिर आएको थियो। एक जौहरीले भन्छ म श्रीकृष्ण हुँ। पहिला सुरु सुरुमा जब बाबाकोमा शिव बाबाको प्रवेशता भयो अनि शिव बाबाले ब्रह्मा बाबालाई साक्षात्कार गराउनु भयो, हैन, त्यो दादा लेखराजको तनलाई बाबाले ब्रह्म नाम दिनुभयो। कर्तव्य गर्नको लागि, नयाँ सृष्टिको सुरुवात गर्नको लागि कर्तव्यवाचक नाम ब्रह्मा राख्नुभयो। मनुष्य आत्मा त अल्मलिन थालेका थिए सुरुमा, हैन, कति लान्छना पनि लाग्यो। एक जौहरीले भन्छ म श्री कृष्ण हुँ, मलाई 16,108 रानीहरू चाहिन्छ। धेरै हङ्गामा मचिएको थियो भगाउने। सुन्न आएका हुन् शिव बाबाको महावाणी ज्ञान, तर बाहिरले भित्र नपसिकन नबुझ्नेहरूले बाहिर यस्तो प्रकारको फेरि भ्रान्तिहरू फैलेको थियो, अफवाह फैलेको थियो। ब्रह्म बाबाले भगाएर ल्याउनुको त ब्रह्म बाबालाई आवश्यकतै थिएन नि। ज्ञान सुन्न उनीहरू आफै भागी भागी माता कन्याहरू आउँथे, जो अहिलेको को रहेछ त दादीहरू, जानकी दादी, प्रकाशमणि दादी, मम्माहरू, अन्य दादीहरू, हैन, गुलजार दादी, सब दादीहरू आउनुहुन्थ्यो त्यति बेला। सानो सानो ज्ञान सुन्नको लागि आउनुहुन्थ्यो। नबुझ्नेहरूले उल्टो अर्थ लिन्थे। आज हेर त चैतन्यमै देवीहरू बन्न योग्य, हैन, दादीजीहरू बन्नुभयो नि त्यति बेला आउनेवाला, भागी भागी ज्ञान सुन्न आउने त, हैन, ज्ञान मुरलीको पछाडि, हैन, भाग्नेवाला त यसरी जो दादीहरू हुनुहुन्थ्यो। ब्रह्म बाबाले त कसैलाई भगाएको त हुनुहुन्थेन।
अब एक एकसँग कसले टाउको दुखाउने? नबुझेको व्यक्तिलाई बुझाउँदै हिँडेर सम्भव छ त? आज यसो हेऱ्यो भने जति पनि उच्च ओहदाका व्यक्ति छन् उसको निन्दा नगर्ने व्यक्ति संसारमा सायदै छैन होला। कसैको पनि आज निन्दा गर्ने त व्यक्ति धेरै छन्, निन्दा नगर्ने व्यक्ति त कसैको पनि छैन होला। अगाडि सबैले राम्रै भन्छन्, पछाडि निन्दा गर्छन्। त्यो बिचरा उसलाई थाहै छैन कि साँच्चै नै गल्ती गरेको भए पनि उसलाई गएर अगाडि भनिदिने कोही छैन भने थाहा हुन्छ त? गल्तीमा सुधार त हुँदैन नि, झन् बिग्रिन्छ। अनि बाहिर निन्दा गरेर क्या फाइदा? जे छ बरु सत्य कुरा, सही कुरा अगाडि भन्न सकेकोमा कल्याण हुन्छ, राम्रो हुन्छ। कसैले राम्रो मानोस् नमानोस्, हरेक कुरा अगाडि भन्ने हो, स्पष्ट रूपबाट बुझ्ने हो पहिला के हो त, यस्तो यस्तो कुरा सुनिएको छ, हल्ला भएको छ, के हो त? आज पनि कतिपयले यो ज्ञानको बारेमा पनि हैन, यो ओम शान्तिको बारेमा, ब्रह्मकुमार कुमारीको बारेमा भित्र नआइकन नपसिकन बाहिर यत्तिकै अन्दाजा लगाउने कति धेरै छन् नि। अब अहिले त जबकि जताततै बाबाको यति धेरै आश्रमहरू छ, हरेक सेन्टरबाट कति सेवा भइरहेको छ। अहिले यो दुःखको समयमा, मनुष्य र आत्तिको समयमा यो ज्ञान र योगले कति राम्रो काम गरिरहेको छ। सबैभन्दा ठुलो समस्या भनेको नै आज मान्छेको मन बिग्रिनु अनि आत्महत्या गर्ने कति ठुलो समस्या छ। मनलाई बलियो बनाउनको लागि यो ज्ञानले योगले कति राम्रो कार्य गरेको छ। जबकि यो धेरै आज थाहा हुँदा हुँदै पनि त आज कतिपयले बाहिर विभिन्न भ्रान्तिहरू त्यस्तै नेगेटिभ चर्चा गरेको पाइन्छ भने त्यो सुरुमा हैन ब्रह्म बाबाको तनमा बाबा आएको बेलामा यति धेरै सेवाको विस्तार नभएको बेलामा कस्तो प्रकारको भ्रान्तिहरू भयो होला हैन, कति कुराहरूलाई झेल्न पर्यो होला। तर त्यो एक एकलाई बुझाएर के को टाउको दुखाउने भगवानको कार्य हो हैन। अनि मस्तसँग आफ्नो गल्ती नगरेपछि सही कार्य गरेपछि निश्चिन्त भएर अगाडि गर्दै गयो भने हैन के हुन्छ त, अटोमेटिक सबै कुरा त सुल्झाउने काम बाबाको त अटोमेटिक सुल्झिन्छ। नबुझेपछि मान्छेले विरोध पनि गर्छन्, निन्दा पनि गर्छन्, कुरो बुझेपछि गर्दैनन् नि। त्यसकारण बाबा भन्नुहुन्छ एक एकसँग कसले टाउको दुखाउने, यति धेरै मनुष्य छन्। आबुमा पनि कोही आयो भने उनलाई झट्ट भन्छन्, अरे ब्रह्मकुमारीको पासमा जान्छौ हैन। अब त्यहाँको त कुरै छोडौँ, यहीँ पनि कोही कार्यक्रममा आयो, कसैले फोटो हाल्यो भने अब त्यहाँ जाने हो र जानुहुन्न, त्यहाँ गएपछि त एक कुरो गइराख्न मन लाग्ने बनाइदिन्छन्। अब साँच्चै नै मन लाग्ने बनाउनु भए त जम्मालाई एकैचोटि बनाउनु हुन्थ्यो नि, किन दुःख गरी गरी विभिन्न प्रकारको आयोजना, प्रोग्रामको आयोजना गर्नु पर्थ्यो त होइन र? कसैले बनाएर मात्रै हुने भए ज्ञान सुनाउने हो, सेवा गर्ने हो, राम्रो कुरा हामीले प्रसाद बाँड्ने हो सबैलाई। मन पर्छ त सबै आउँछन्, मन पर्दैन आउँदैनन्, जबरजस्ती त कसैलाई छैन हैन। यहीँ सुनाउँदै गरेको व्यक्तिलाई पनि जति बेला राम्रो लागेर बसिरहेको छ, भो आजबाट मैले यो गर्दिनँ भनेर बाहिर गए पनि ओके हैन, कसैले कसैलाई जबरजस्ती गर्ने कुरा पनि छैन नि। हरेकको आफ्नो आफ्नो इच्छा हुन्छ, कसैलाई गुलियो मनपर्छ, कसैलाई अमिलो मनपर्छ हैन, मिठो प्रसाद पनि कसैलाई मन पर्दैन। यस्तै आज हरेक व्यक्तिको अब चाहना र इन्ट्रेस्ट भनेको बाहिर कस्ता कस्ता कुरामा छ। अनि यो ज्ञान र यो कसैलाई मनपर्छ त सादा भोजन हैन, जो स्वास्थ्यको लागि एकदम फाइदाजनक छ, रोग लाग्दैन, निरोगी बनिन्छ भने पनि चटपटे खानेलाई त सादा भोजन मन पर्दैन नि। बिरामी छ, पेटको बिरामी छ, चिल्लो अमिलो पिरो खानुहुन्न भने पनि उसले खान छोड्दैन। त्यसै आज दुनियाँको इन्ट्रेस्ट अब यस्तै प्रकारको हैन, हिंसा, हुलदङ, विरोध हैन, अनि बाहिरको एकैछिनको रस रङ मनोरञ्जन बाहिर कस्तो कस्तो प्रकारमा आज व्यक्ति भुल्ने बानी परेको छ हैन। आज सोसियल मिडियाहरूमा हेरौँ त राम्रा कुरा पस्कियो भने, राम्रो कुरा राख्यो भने त्यसलाई लाइक गर्ने कम हुन्छ हैन। अब यत्तिकै नाचेको, खाएको, गाएको, अब एक्स्ट्रा कुराहरू हैन, व्यक्तिगत फोटो राख्यो भने लाइक गर्ने धेरै हुन्छ नि। इन्ट्रेस्ट केमा छ, आवश्यकता केमा छ, इन्ट्रेस्ट केमा छ आज हैन दुनियाँमा। त बाबाले भन्नुहुन्छ राम्रो ज्ञान सुन्न आयो भने पनि एउटाले राम्रो कुरा गर्न लायो भने अनि त्यसमा जान्छु, त्यस्तो हो नि भनेर नेगेटिभ भट्काउनेवाला धेरै हुन्छन्। सानोमा धर्म कर्म गर्नुहुन्न है भन्छन्। सानोमा धर्म कर्म नगर्ने व्यक्ति पछि गएर चरित्रहीन बन्न सक्छ। उसलाई नैतिक शिक्षाहरू दिएर भगवानसँग आस्था भरोसा त्यसो गराउने व्यक्तिहरूले गलत कर्म गर्न सक्दैन नि। यसरी हेर्दै गयो भने यो ज्ञानको कति आवश्यकता छ आज। एक एक व्यक्तिलाई सानै उमेरबाट आवश्यकता छ, तर मनुष्यले बुझ्दैनन् नि हैन। यो कुरा सादा हैन, राम्रो कुरा छ, गर्नुपर्ने कुरा छ, जीवनमा आवश्यक कुरा छ, तर भनिदिन्छन् अरे ब्रह्मकुमारीको पासमा जान्छौ, उनले त जादु गरिदिन्छन्। के को जादु गर्ने होला हैन? जादु गर्ने भए त सबैलाई गर्नुहुन्थ्यो एकैचोटि। स्त्री पुरुषलाई भाइ बहिनी बनाइदिन्छन्। यहाँ कसैलाई भाइ बहिनी बनाएको छ त? हैन, छैन नि। भाइ बहिनी बनाइदिने, भाइ बहिनी त ब्रह्मकुमारले बनाएको होइन, पहिलेबाट बनेछ भक्तिमा। कसरी बनेछ भाइ बहिनी?
आज श्रीमान श्रीमती सँगै हैन, युगल जोडी सँगै मन्दिरमा गयो भने त्यो देवताको अगाडि प्रार्थना गर्ने बेलामा के भन्छन्? पहिला उसको श्रीमानले होइन व्यक्तिले भन्यो कि हे भगवान तिमी मेरो माता पिता हो। उसको श्रीमतीले हे भगवान तिमी मेरो सासू ससुरा हो भन्छ र? हे भगवान तिमी मेरो माता पिता भन्छ। उसको पनि माता पिता भगवान, उसको पनि माता पिता भगवान। यो त ओम शान्तिमा होइन नि, भक्तिमा पनि चलन छ नि। भगवानको मन्दिरमा जाँदाखेरि भगवानलाई सबैले तिमी नै मेरो माता, तिमी नै मेरो पिता, तिमी नै मेरो बन्धु, तिमी नै मेरो सखा, हैन? यसरी भगवानसँग प्रार्थना गरिरहेका छन् त एउटै भगवानका बच्चा भाइ बहिनी भएन नि त, दाजुभाइ दिदीबहिनी भएन त। यो त ओम शान्तिमा मात्रै बनाएको हो त होइन नि। यसो हेऱ्यो भने त्यो मनले सोच्ने कुरा हो, आध्यात्मिक एउटा नाता हो, धार्मिक नाता हो। त्यो नाता सम्बन्ध कति पवित्र सम्बन्ध जोडिएको छ। अब त्यो अगाडि उसको जीवन अगाडि बढाउनको लागि एक आपसमा सहयोगको लागि बनेको नाता हो नि, काम विकारको लागि बनेको नाता होइन। यो त पछि आएर बिग्रिएको चलन हो। मनुष्य आत्मा तमोप्रधान बनेपछि काम विकार यो सबै कुराहरू पछिको कुरा हो। सतयुगमा पनि श्रीमान श्रीमती हुन्थे, युगल जोडी हुन्थे, लक्ष्मी नारायण, राम सीता, तर त्यति बेला विकार थिएन, निर्विकारी थिए। मर्यादा पुरुषोत्तम सम्पूर्ण निर्विकारी देवी देवतालाई भनिन्न। आज त्यही देवी देवताको त्यो निर्विकारीको मर्यादा पुरुषोत्तमको आज पूजा हुन्छ। आज विकारीको पूजा हुन्छ त? हुँदैन नि। यसरी हेऱ्यो भने यो त जन्मौँ जन्मदेखिको पहिल्यैदेखिको अनादिकालदेखिको नाता हो। हरेक मनुष्य आत्माहरू आपसमा दाजुभाइ दिदीबहिनी हो, एउटै भगवानको बच्चा हामी सबै। त्यो भएको रियल कुरा, पानीलाई पानी भन्न पर्यो, आगोलाई आगो भन्नु पर्यो, होइन? सेतोलाई सेतो, रातोलाई रातो, जे हो त्यो रियल कुरा, रियल भगवानले दिएको ज्ञान, रियल संसारको समाचार, यथार्थ कुरा शिव बाबाले यहाँ हामीलाई ज्ञान दिनुभएको, त्यही यथार्थ कुरा हामीले सबैलाई सुनाउने हो। अब पानीलाई पानी भन्दाखेरि होइन, अब इङ्ग्लिसमा वाटर वाटर भन्दा त पानी के भनेको होला भन्ने पनि त लाग्ला नि, होइन? भाषामा त फरक हुन्छ नि। त्यस्तै एक अर्को पानी नै नखाने बेला तरल पदार्थ मट्टीतेल र पानी उस्तै लाग्छ, होइन? उस्तै उस्तै हो नि। अब नुन र चिनी उस्तै लाग्छ, छुट्याउन गाह्रो हुन्छ। यस्तै हरेक कुराहरू सबै ठाउँमा सत्सङ्गहरूमा हेर्दै गयो भने सबै ठाउँमा उस्तै उस्तै जस्तो पनि लाग्छ, तर अन्तिममा भगवान्ले यो सत्य सही ज्ञान दिनुभएको छ। यो कुरा रियलमा बुझ्यो भने त होइन, यस्ता भ्रान्तिहरू यी कुराहरू हुन्थेनन् नि। कति लम्बा चौडा कुरा सुनाएर दिमागै बिगारिदिन्छन्। राम्रो ज्ञान योगबाट मान्छेले आफ्नो जीवनलाई कति राम्रो बनाउन सक्थ्यो, होइन? आज रक्सीको भट्टीमा जानेलाई कसैले रोक्दैन होला, त्यति भट्काउन्नन् होला जति सत्सङ्गमा जानेलाई भट्काउँछन्, होइन? यस्तो प्रकारको अवस्था त छ। यो अन्तमति, यो विनाशकाली विपरीत बुद्धि हो नि। राम्रो कार्य गर्नेलाई धेरै रोक्छन्, न गलत कार्य गर्नेलाई रोक्न सक्ने फेरि त्यति हिम्मत कसैको हुँदैन। बाबा त भन्नुहुन्छ तिमीले मलाई ज्ञान सागर, वर्ल्ड अलमाइटी अथोरिटी भन्छौ। वर्ल्ड अलमाइटी अर्थात् सर्वशक्तिवान, सबै वेद शास्त्र आदिलाई जान्ने ठुला विद्वानलाई पनि अथोरिटी भन्छन्, किनकि उनीहरूले सबै वेद शास्त्र आदिलाई पढ्छन्। फेरि बनारसमा गएर पदवी लिएर आउँछन्। महाउपाध्याय, महोपाध्याय, श्री श्री 108 सरस्वती, ती सबै पद त्यहाँ नै मिल्छन्। जो धेरै होसियार छ उसलाई ठुलो पदवी मिल्छ पढाइको आधारमा। शास्त्रमा जनकको लागि लेखिएको छ, उनले भने सच्चा ब्रह्म ज्ञान कसैले मलाई सुनाओस्। अब ब्रह्म ज्ञान त हुँदैन, कुरा सारा यहाँका हुन्, कथा लामो बनाइदिएका छन्। शङ्कर पार्वतीको पनि कथा लेखिएको छ, बसेर यति कथा बनाएका छन्। शङ्करले पार्वतीलाई कथा सुनाए, वास्तवमा हुनुहुन्थ्यो शिव, हैन? शङ्करले सूक्ष्म वतनवासी, हैन, त्यो आकारी शरीरधारीले ज्ञान दिनुभएको होइन रहेछ नि, शिव परमात्माले ज्ञान दिनुभएको रहेछ। वास्तवमा हुनुहुन्थ्यो शिव, उनीहरूले फेरि शङ्कर पार्वतीको नाम राखिदिएका छन्। भागवत आदिमा यी सबै कुरा यस समयका हुन्। फेरि कथामा बताउँछन्, उनलाई विचार आयो राजालाई गएर यो ज्ञान दियो। बाबाले पनि सम्झाउनुहुन्छ, बच्चे राजाहरूलाई गएर ज्ञान देऊ, तिमी नै सूर्यवंशी थियौ, फेरि चन्द्रवंशी, वैश्यवंशी, शूद्रवंशी बन्यौ, तिम्रो राजधानी नै समाप्त भएको छ। अब फेरि सूर्यवंशी राजधानी लिनु छ भने पुरुषार्थ गर। राजयोग सिकाउने बाबा आउनुभएको छ, फेरि आएर बेहदको स्वराज्य लियो। कहाँ सतीको राजा रानी, हैन, कस्तो अवस्था थियो, कति सम्पन्नता थियो, कति पवित्रता थियो, कति खुसहाल थियो, कति एकता थियो, कति सद्भाव थियो, राजा प्रजाको बीचमा कति प्रेम थियो। आज छ त त्यस्तो कहीँ पनि छैन नि। त्यसकारण बाबा भन्नुहुन्छ, अब त तिम्रो राजधानी नै समाप्त भएको छ, पहिला त तिमी सूर्यवंशी राजा रानी थियौ, यसरी सम्झाऊ भन्नुहुन्छ बाबा। पहिलाको राजा रानी लक्ष्मी नारायणलाई आजको राजा रानीले पूजा गर्छन् मन्दिरमा गएर। त्यो स्वरूप बनाऊ भनेर उनीहरूलाई पनि ज्ञान दिनु छ, देऊ भन्नुहुन्छ बाबा। राजा कहाँ पनि धेरै चिठीहरू आउँछन्, तर उनीसम्म कहाँ पुग्छ र? उनका प्राइभेट सेक्रेटरीले चिठी हेर्छन्। बाबालाई त संसारको सबै समाचार माथि बसेर सबै थाहा छ। कति चिठीहरू त फ्याँकिदिन्छन्। राजाको नाममा चिठी पठायो, सबै पढ्न राजालाई सम्भव हुँदैन, बीचकोले पढ्यो, महत्त्वपूर्ण लागेको कुराहरू त्यो दियो, हैन, अरू दिएन, फ्याँकिदिन्छन्। कुनैमा त्यस्तो जरुरी कुरा छ भने उनलाई देखाइदिन्छन्। भन्छन् अष्टावक्रले जनकलाई सेकेन्डमा जीवन मुक्तिको साक्षात्कार गराए। यो पनि अहिलेको कुरा हो। अहिले बाबा बसेर कति राम्रोसँग तिमीलाई सम्झाउनुहुन्छ। जसले बुझ्दैनन् उनीहरूले यताउता हेरिरहन्छन्। ए मुरली सुन्ने बेलामा पनि, ए सुनिरहँदा पनि कसैले अरू काम गर्दै गर्दै गर्दाखेरि पोइन्टहरू छुटिहाल्छ बाबाको। एक मन एक चित्त सब कुरा छोडेर सबभन्दा जरुरी हाम्रो जीवनमा ज्ञानको मुरली हो। यो कुरा हामीलाई हुनुपर्छ, हैन। मुरलीभन्दा महत्त्वपूर्ण हाम्रो लागि यो संसारमा यति बेला केही पनि छैन। यतिसम्म हाम्रो त्यो कुरा हाम्रो मनमा, हाम्रो बुझाइमा हुनुपर्छ र मुरलीमा हाम्रो दिल लाग्नुपर्छ। मुरलीमा त्यति अटेन्सन ध्यान हुनुपर्छ नि। फेरि पनि मन अन्त गयो भने फेरि यो मुरली त्यति बुझिन्न। बाबा भन्नुहुन्छ जसले बुझ्दैनन् उनीहरूले अहिले पनि यताउता हेरिरहन्छन्। बाबाले झट्ट सम्झाउनुहुन्छ, यिनको बुद्धिमा केही बस्दैन। बाबाले चारैतिर हेर्नुहुन्छ, सबैले राम्रोसँग सुनेका छन्। यो मुरली सुनिरहँदा पनि सबैले राम्रोसँग सुनिरहेका छन्। अब अहिले त जताततै नेटको मुरली छ, हैन। अब पहिला पहिला त एउटै क्लासमा एकै ठाउँमा गएर अगाडि मुरली सुन्ने, फेरि पनि अन्यत्र हुन्थेन। अहिले त अलिकता यताको मुरली चाख्यो, अलिकता उताको मुरली चाख्यो, हैन, फेरि यस्तो अवसर, हैन। अब त्यो हल्का हल्का हेर्दै हिँड्ने हो कि, हैन, पुरा बाबाको मुरली सुनेर राम्रोसँग मन दिलमा राख्ने हो, त्यसलाई व्यवहारमा लागू गर्ने हो, हैन। धेरै प्रकारको हुन्छ नि समयअनुसार। यो त साकार मुरली थियो, त्यति बेला ब्रह्मा बाबाले अगाडि बच्चाहरूलाई हेर्नुहुन्थ्यो, कुन बच्चाको बुद्धि मुरलीतिर बढी छ, कसैको बुद्धि यताउति भट्केको छ कि, क्लासमा समूहमा बस्दा पनि यता यता दिवालतिर हेर्ने, उता हेर्ने, कोही व्यक्ति हल्का अगाडिबाट हिँड्यो भने पनि उता हेर्ने हुन्छ नि। ध्यान हुनेलाई के हुन्छ, एक कुरो लगन हुन्छ, हैन, अन्यत्र ध्यान जाँदैन नि मुरलीमा ध्यान हुनेलाई। त बाबाले पनि हेर्नुहुन्छ, यिनीहरूको बुद्धि कहीँ भट्किरहन्छ, अनि फेरि हाई गरिरहन्छन्, हैन, मुरलीमा रस बसेन, ज्ञान बुद्धिमा बसेन भने उगिरहन्छन्, नोक्सान हुन्छ। कराँचीमा यी बच्चाहरूको भट्टी थियो, 14 वर्षको भट्टीमा बाबाले दादीजीहरूलाई राख्नुभएको थियो। कराँचीमा यी बच्चाहरूको भट्टी थियो, कसैले उग्यो भने झट्ट बाहिर निकालिन्थ्यो, त्यस्तो सिस्टम, हैन। त्यो आफै बाहिर बस्थे। तब त अहिले यति राम्रो चैतन्य मूर्ति भएर निस्किनु भयो नि, हैन, कति उपयोगी, हैन, जीवन भयो दादीजीहरूको। बाहिरको कोही आउँदैन थियो। सुरुमा यिनीहरूको ठुलो पाठ चल्यो, लामो इतिहास छ। सुरुमा त बच्चीहरू धेरै ध्यानमा जान्थे, अहिलेसम्म पनि भनिरहन्छन् जादु छ। परमपिता परमात्मालाई जादुगर भनिन्छ नि, शिव बाबाले देख्नुहुन्छ। यिनको धेरै प्रेम छ, त्यसले देख्ने बित्तिकै झट्ट ध्यानमा जान्छन्। वैकुण्ठ त सबैलाई धेरै प्यारो छ। अहिलेको जस्तो यति धेरै सेवाको साधन थिएनन्, पुस्तक आदि थिएनन्, चित्र आदि थिएनन्, सम्झने व्यक्ति धेरै थिएन। बस ब्रह्माको तनमा शिव बाबा आउनुहुन्थ्यो, ज्ञान सुनाउनुहुन्थ्यो, झट्ट कसैले मुरलीलाई बुझ्न सक्थेन। तर भगवानको प्रति प्रेम थियो, शिव बाबासँग प्रेम थियो, त उनीहरूलाई साक्षात्कार हुन्थ्यो, ध्यानमा जान्थे। बाबा भन्नुहुन्छ, देख्ने बित्तिकै झट्टै ध्यानमा जान्छन्। वैकुण्ठ त सबैलाई प्यारो छ। कोही मर्यो भने पनि भन्छन् वैकुण्ठवासी भयो, स्वर्गवासी भयो। अहिले यो त हो नै नरक, यो दुनियाँ, अहिलेको दुनियाँ त नरक हो, सबै नरकवासी हुन्। त्यसैले त भन्छन् फलानु स्वर्गवासी भयो, हैन, यहाँबाट शरीर छोडेर गएपछि नरक छोडेर गयो, स्वर्गवासी भयो भन्ने चलन भयो नि। तर स्वर्गमा त कोही पनि जाँदैन, रियलमा त फेरि स्वर्गमा गएको त कोही पनि छैन। बिचराहरूलाई सबैलाई यो क्लियर छैन, त्यस कारणले बस एक ठाउँमा शरीर छोडेपछि टाइटल लाग्यो स्वर्गीय, हैन। तर यहीँ अर्को ठाउँमा पुनर्जन्म लिएको छ, या त हिसाब किताब छ भने त्यही घरमा, हैन। अब पिताले शरीर छोडेर भोलि उसको बच्चा भएर आउन सक्छ, हैन, अर्को ठाउँमा पनि जान सक्छ, एउटा देशको अर्को देशमा पनि जान सक्छ। यो त कसको कहाँ जन्म लिन्छ त्यो त स्पष्ट भन्न पनि मिल्दैन र अर्को ठाउँमा जन्म लिएपछि पहिलाको स्मृति पनि हुँदैन। यता कता कहीँ कहीँ पुनर्जन्मको कहानीहरू, हैन, बताएको सुनिन्छ, कोही कोहीको याददाश्त त्यो पहिलाको आउन सक्छ कसैलाई पुरा विस्मृति नभएर।
तर स्वर्गमा त कोही जाँदैन। अहिले केवल यो तिमीले जानेका छौ। हामी स्वर्गवासी थियौँ, फेरि 84 जन्म लिएर नरकवासी बनेका हौँ। अब फेरि बाबाले स्वर्गवासी बनाइरहनु भएको छ। स्वर्गमा हुन्छ राजधानी, राजधानीमा धेरै पद हुन्छन्। पुरुषार्थ गरेर नरबाट नारायण बन्नु छ। तिमीले जानेका छौ, यी मम्मा बाबा भविष्यमा लक्ष्मी नारायण बन्छन्। अहिले पुरुषार्थ गरिरहेका छन्। त्यसैले भनिन्छ फलो मदर फादर। जसरी यिनले पुरुषार्थ गर्छन् तिमीले पनि गर। यिनी पनि यादमा रहन्छन्, स्वदर्शन चक्रधारी बन्छन्। तिमीले पनि बाबालाई याद गर र वर्षालाई याद गर। त्रिकालदर्शी बन। तिमीलाई सारा चक्रको ज्ञान छ, हैन? तिनै कालको ज्ञान छ, चारै युगको ज्ञान छ, हैन? यसमा तत्पर भइराख, अरूलाई सम्झाइराख, हैन? हामीले भेटघाट हुन्छ त आपसमा ज्ञानको नै लेनदेन गर्ने हो नि। यस सेवामा लागिरह्यो भने अरू कुनै धन्दा आदि त यादै आउँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा सतयुगमा उच्च पद पाउनको लागि माता पितालाई पुरा पुरा अनुसरण गर्नु छ। कसलाई? माता पिता अर्थात् ब्रह्मा बाबा र मम्मा। कस्तो पुरुषार्थ गर्नुभयो ब्रह्मा बाबा र मम्माले, कस्तो राम्रो उदाहरण बाबाले राख्नुभएको छ। एउटासँग धन धेरै थियो, धन लगाउनु भयो, तर मैले लगाएको धन, हैन, मैले यति उपभोग गर्नुपर्छ, मैले सुविधा पाउनुपर्छ भन्ने सङ्कल्प पनि नआउने ब्रह्मा बाबा, त्यसले माता कन्याको कमिटी बनाएर सम्पूर्ण सुम्पिनु भयो, बस जे दियो त्यही प्रयोग गर्नुभयो। ब्रह्मा बाबाको उदाहरण एउटा। अर्को मम्मा जसले धन लिएर आउनु भएन, तर ब्रह्मा बाबालाई उछिनेर पहिला सम्पन्न भएर जानुभयो, लक्ष्मी भनेर निस्किनु भयो। यज्ञलाई कति राम्रोसँग सम्हाल गर्नुभयो, हिफाजत, हैन? त्यो प्रकारको ब्रह्मा मम्मामा विशेषता थियो, त्यो पाल्न दिने खुबी थियो, हैन? सबै प्रकारको धारणा एक एक, हैन, बाबाको आज्ञालाई पालन गरेर कसरी त्यो पदवी पाउन योग्य हुनुभयो। कति राम्रो दुईटा उदाहरण, हैन? न हामी कसैले बुढो छु, म त रोगी छु भन्न सक्छौँ, न कसैले मेरो परिवार छ अब यस्तो भएर भन्न सक्छ, कुनै पनि बहानै नचल्ने। सबै हेऱ्यो भने ब्रह्मा बाबा र मम्मालाई हेऱ्यो भने सबै चुप्प लागेर पुरुषार्थ गर्नुपर्ने, त्यस्तो प्रकारको एउटा आदर्श, त्यो उदाहरण हाम्रो लागि ब्रह्मा बाबा र मम्मा हुनुहुन्छ। उहाँ समान पुरुषार्थ गर्नु छ, सेवामा तत्पर रहनु छ, एकाग्र भएर पढाइ गर्नु छ। दोस्रो पोइन्ट, यादको सच्चा सच्चा चार्ट राख्नु छ। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु छ, देह वा देहधारीलाई याद गर्नु छैन। वरदान छ बाबाको, सदा साथीपनको स्मृति र साक्षी स्टेजको अनुभव गर्ने। सदा साथीपनको स्मृति र साक्षी स्टेजको अनुभव गर्ने शिवमयी शक्ति स्वरूप कम्बाइन्ड भव। शिवमयी शक्ति स्वरूप कम्बाइन्ड भव, हैन? त हिजो पनि बाबाले शक्ति स्वरूप, अष्टशक्ति स्वरूपको बाबाले वरदानमा यही नै दिनुभएको थियो, हैन? आज पनि यसरी हामीमा भएको शक्तिलाई हामीले युज गर्यो भने, हैन, हामीलाई यो विभिन्न कुराहरूको असर नभएर हामी यसमा सफल हुन्छौँ नि। त्यही रूपमा बाबाले शिक्षासहित वरदान दिनुहुन्छ। आज पनि बाबा भन्नुहुन्छ, सदा साथीपनको स्मृति, बाबाको लाई साथी बनाउने हो, अरू सबै कुराहरूलाई साक्षी भएर हेर्ने हो। विस्तारमा बाबा भन्दै हुनुहुन्छ, जसरी आत्मा र शरीर दुवै सँगै छन्, यस सृष्टिमा पार्ट भएसम्म अलग हुन सक्दैनन्, त्यस्तै शिव र शक्ति दुवैको पनि त्यति नै गहिरो सम्बन्ध छ। जो सदा शिवमयी शक्ति स्वरूपमा स्थित भएर चल्छन्, उनीहरूको लगनमा मायाले विघ्न पार्न सक्दैन। उनीहरूले सदा साथीपनको र साक्षी स्टेजको अनुभव गर्छन्। यस्तो अनुभव हुन्छ मानौ कोही साकारमा साथैमा छ। त्यति अनुभूति हामीले गर्नुपर्छ यदि हामी बाबाको सच्चा बच्चा र शक्ति, हैन, पाण्डव सेना शक्ति सेना हो, तर को हो? शिव शक्ति पाण्डव सेना कम्बाइन्ड रूपमा शिव बाबालाई सधैँ साथमा यस्तो प्रकारको अनुभूति गर्ने, जस्तो कि म एक्लो छँदै छैन। अचानक केही आपत पर्यो, ओहो भनेर व्यक्ति याद आउने, पहिला त यति बेला त्यो व्यक्तिले मलाई सहयोग गरेको थियो, त्यो व्यक्तिले यसरी मलाई बुझेको थियो, हैन, त्यो व्यक्तिले मलाई यस्तो प्रकारले मद्दत गरेको थियो भनेर व्यक्ति झलक्कै याद आउने कि बाबा याद आउने? बाबा याद आएपछि व्यक्ति भनेको त आज छ भोलि नआउन सक्छ, हैन। आज सहयोग नगरेको व्यक्तिले भोलि गर्न पनि सक्छ, आज गरेकाले भोलि नगर्न पनि सक्छ, हैन। तर बाबा त सदा सदा हुनुहुन्छ। तर यो विश्वास चाहिँ हुनुपर्छ। विश्वास भएपछि, हैन, बाबाले के भन्नुभयो, त्यो अनुभूति हामीलाई हुन्छ कि शिव शक्तिको, हैन, त्यो अनुभूति हामीलाई हुन्छ। हामीलाई एक्लोपनको फिल हुँदैन, दुःख दर्दको अनुभूति हुँदैन, प्राप्तिको फिलिङ हुन्छ, साथीको फिलिङ हुन्छ, साकारमा जस्तो भगवान मेरो साथमा हुनुहुन्छ, यो फिलिङ हुन्छ। यो रियल हो। जसरी आत्मा र शरीर सँगै छ, त्यस्तै शिव बाबा र म बस सँगै छु। यो हामीले हमेसा 100% विश्वास गर्नुपर्छ। हामीलाई साथको अनुभूति हुन्छ, मायाले विघ्न पार्न सक्दैन भनेर बाबाले भन्नुभयो, हैन। बाटोमा ढुङ्गा माटो होला, हैन, बाटो कहीँ सरल नहोला, टेढो बाङ्गो होला, मोड आउला, मोड्न पर्ला, यस्तो कुराहरू त हामीले बुझ्नुपर्छ। त्यस्तै कोही व्यक्तिले केही नराम्रो भन्ला, केही गर्ला, अडचन त आउँछ नि। यसको मतलब बाबाले मलाई मद्दत गर्नु भएन होइन नि। बाटो सिधा आँखा चिम्लेर जाँदैछौँ ठिक छ, यसो मोड आएर अलिकति उकालो आयो भने नि गाह्रो मानेर अनि बाबासँग निश्चय हट्ने त हुन भएन। सबै कुरा हुन्छ रास्तामा, बाटोमा सबै विघ्न बाधा आउला, तर हामी त्यसमा आत्तिएनौँ भने, त्यो सबै हामीलाई बाबाले सिकाएको गाइडलाइनले हामी हिँड्यौँ भने अवश्य हामी सक्सेस हुन्छौँ। त्यति विश्वास हामीले बाबासँग गर्नुपर्छ। मायाले विघ्न पार्नै सक्दैन एक त, अर्को पार्यो भने पनि ऊ सफल हुन सक्दैन। माया ढुक्क हुनुपर्छ हामी बाबासँग, अनि सफल पनि हामी हुन सक्छौँ। स्लोगन, निर्विघ्न र एकरस स्थितिको अनुभव गर्नको लागि, निर्विघ्न र एकरस स्थितिको अनुभव गर्नको लागि एकाग्रताको अभ्यास गर। एकाग्रताको अभ्यासले, हैन, निर्विघ्न, हैन, हामी अनुभूति गर्न सक्छौँ। मुरलीको सारमा थियो, मिठे बच्चे, बिग्रेकोलाई सुधार्ने अर्थात् तिम्रो तकदिर बनाउने एक बाबा हुनुहुन्छ, जसले तिमीलाई ज्ञान दिएर तकदिरवान बनाउनुहुन्छ। प्रश्न उत्तरमा थियो, तिमी बच्चाहरूको यस रुहानी भट्टीमा कुन चाहिँ एउटा मर्यादा छ? रुहानी भट्टीमा अर्थात् यादको यात्रामा बस्नेहरूले कहिल्यै पनि यताउताका विचार चलाउनु हुँदैन। एक बाबालाई याद गर्नु छ। यदि बुद्धि यताउता भड्किन्छ भने उँघिरहन्छन्, हाइ हाइ गर्छन्। यसबाट वायुमण्डल बिग्रिन्छ, आफ्नै नोक्सान गर्छन्। ओम शान्ति।